आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा राजमान मानवजी हुनुहुन्छ। उहाँको परिचय मैले तपाईँलाई दिइराख्न जरुरी ठानेन, किनभने उहाँ तपाईँले चिन्नुहुन्छ उहाँलाई। उहाँ कति वर्ष भयो सर तपाईँले झाडु लिएर?
यो 18 वर्ष लाग्यो।
18 वर्ष। तपाईँ उहाँ चाहिँ एउटा अरबपति व्यक्ति, तर उहाँ सडक सफा गर्दै हिँड्नुहुन्छ र यतिखेर उहाँ चाहिँ यहाँ नयाँ बानेश्वर स्थित जलेको यातायात कार्यालयमा हामीले भेटेका छौँ। सर, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद,
सन्चै हुनुहुन्छ नि तपाईँ?
एकदम हजुर आराम छ।
यो परिस्थितिहरूले तपाईँले पुनर्निर्माण गर्दै गर्दै, सफा गर्दै गर्दै, बढाउँ सफा गरौँ बनाऊ भनेर हिँडिरहेको व्यक्ति होइन, परिस्थितिले तपाईँलाई झन् काम थपिदियो, अब के गर्नुहुन्छ?
हजुर यो परिस्थितिले काम थपेको होइन कि परिस्थितिले एउटा चाहिँ सम्पूर्ण नेपालीलाई उहाँहरू पहिला चाहिँ यो अस्तिको 22 गते 23 गते भन्दा अगाडि हामी सबै चाहिँ नेपालको बारेमा कुरा गर्थ्यौँ, निराशा मात्र।
हजुर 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 हजुर
हामीले जसको नेताको विरोध गर्ने अथवा कुनै अव्यवस्थाको कुरा गर्ने, तर अहिले आएर यस्तो चाहिँ छ कि अब सबैको एउटा चाहिँ आशामा बदलिएको छ।
हजुर
अब हामी नेपाल कसरी बनाउने अथवा अबको नेपाल कस्तो रूप हुन्छ भन्ने यसमा चाहिँ सबैको ध्यान चाहिँ अहिले चाहिँ यसमा चाहिँ गएको छ।
हजुर हजुर
त्यसकारण यो एउटा चाहिँ कस्तो भन्दाखेरि अब देशमा भ्रष्टाचार बढिरहेको ठाउँमा, बेथिति बढिरहेको ठाउँमा यहाँ चाहिँ अब चेन्ज हुनु भनेको अलिकति थोरै त नोक्सान भइहाल्छ।
हजुर हजुर हजुर
तर यसले चाहिँ कस्तो भन्दा हामी सबै नेपालीले नयाँ किसिमले सोच्ने किसिमले नयाँ नेपाल बनाउने हामी चाहिँ यसमा चाहिँ अब चाहिँ सबैको ध्यान केन्द्रित भएको छ।
हजुर
र त्यति मात्र होइन कि अब चाहिँ पुराना शक्तिहरू सबै चाहिँ गयो, अब नयाँ शक्तिहरूले नयाँ सोचका साथ हामी नयाँ नेपाल बनाउने कार्य चाहिँ अब हामी सुरु गर्दैछौँ।
हजुर हर्क साम्पाङको सहर धरान तपाईँ पुग्नुभयो होइन, अनि उहाँ सँगसँगै तपाईँले श्रमदान पनि गर्नुभयो, तर हर्क साम्पाङ काठमाडौँ आउनुभएको बेला तपाईँ त्यहाँ आउनु भएन, हामीले तपाईँलाई देखेनौँ, किन?
म कस्तो भन्दा यस्तै कहीँ काममा चाहिँ म सधैँ 365 बढाएर रहने मान्छे, म काम भएको बेला चाहिँ अरू कुनैमा जाँदैन, कामलाई नै विशेष, किनभने यो आफ्नो योजना आफ्नो ध्यान हो।
हजुर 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 हजुर
हजुरको पनि एउटा कार्यक्रम भयो भने त्यो कार्यक्रममा हजुर चाहिँ निरन्तर, किनभने म आजीवन सफा गर्ने भएको मान्छे कारणले म कहिलेकाहीँ चाहिँ काममा व्यस्त भयो भने अरू ठाउँमा चाहिँ मन लाग्दैन, त्यति मात्रै हो।
हजुर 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 हजुर। जस्तै काठमाडौँमा हर्क साम्पाङ रेभोल्युसन टिम भनेर 13औँ हप्ता 14औँ हप्ता जस्तो भयो यहाँका युथहरूले, यहाँका नागरिकहरूले चाहिँ सरसफाइ गर्न थालेको। तपाईँलाई मैले त्यहाँ कहिले पनि देखिनँ, किन?
मेरो सधैँ 365 दिन मेरो पनि यसरी नै अभियानहरू 365 दिनै चलिरहन्छ।
हजुर हजुर हजुर
विशेष गरी अब मेरो अभियान पनि बिहान चल्ने, अनि हाम्रो अभियान पनि बिहान चल्ने, अनि म हेर्दै पनि छु, छलफल पनि गरिरहेछु।
हजुर हजुर
अनि कोही कोही साथीले किर्तिपुर, त्यसपछि ठिक छ किर्तिपुर आउने बेला चाहिँ हामी पनि विशेष रूपमा तयार गर्नुपर्छ। अब हर्क साम्पाङ रिभोल्युसनरी टिम मात्र, हामी पनि हर्क साम्पाङ रिभोल्युसनरी टिम नै हो, एउटै हो।
हो
यसमा केही होइन, देश सफा गर्ने, देश निर्माण गर्ने सबै हामी एकजुट हुनुपर्छ, एउटै हुनुपर्छ।
हजुर
त्यसकारण अब हामी चाहिँ आफ्नो क्षेत्रमा आफूले अब योजना बनाएको ठाउँहरूमा हामी व्यस्त हुने भएको कारणले अब जस्तै अहिले अस्ति अब आज थाहा पाएँ हर्क साम्पाङ रेभोल्युसन टिमले यहाँ अघि बिहान सफा गरिरहेको थिएँ, अनि 12 बजे चाहिँ एउटा चाहिँ ट्याक्क फेसबुक यसो खोलेको आरएमजीको सूचना देखेँ, देखेपछि यहाँ दौडेर आएँ।
हजुर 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 हजुर
अस्ति पनि कालीमाटीमा पनि सूचना देखेँ, देखिने साथै दौडेर आएँ।
हजुर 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 हजुर
अब जहाँ जहाँ सूचना देख्यो त्यस बेला काम भइरहेको छैन भने यस्तो काममा चाहिँ जहाँ पनि सहभागी हुन्छु।
हजुर
अब त्यस्तो नभएको ठाउँ बेला चाहिँ आफै चाहिँ गरिरहन्छु।
हजुर। जस्तै तपाईँ एक्लैले काम गरिराख्नुभन्दा त टिममा मिलेर सबै मिलेर चाहिँ संयुक्त भएर काम गर्दाखेरि अझै प्रभावशाली हुन्थ्यो होला नि।
यो यस्तो कस्तो भन्दाखेरि म अब आजीवन 365 बरार्ने मान्छे, मेरो जीवनमै यही।
हजुर।
अब हजुरहरू चाहिँ कस्तो भन्दाखेरि कहिले काहीँ फुर्सद अथवा कुनै चाहिँ मुभमेन्ट भएको बेला त्यस्तो बेला चाहिँ हजुरहरूको चाहिँ अब कि त हजुरहरूको विकली हुन्छ, शनिबार त्यस्तो मात्र गर्छ।
हामी विकली गरिरहेका छौँ, अहिले चाहिँ यो दैनिकै भइरहेछ पछिल्लो समय चाहिँ।
अहिले चाहिँ हाम्रो यो नेपालको परिस्थितिले गर्दाखेरि हामीलाई दैनिकी उपस्थित हुनुपर्ने भएछ। नत्र भने कस्तो भन्दाखेरि म चाहिँ सधैँ अब धेरै मान्छेलाई भन्छु आउने भन्छ, तर उहाँहरूलाई आउन गाह्रो छ।
हजुर
अब म त यही जीवन भनेर चाहिँ मैले चाहिँ त्यो अब सोचेर यही नै 18 वर्ष भयो, आजीवन वनवासी लाइफ भनेर बिताएको कारणले मात्र म चाहिँ 365 दिन बढाउन सकेको, अन्यथा म पनि त्यस्तो चाहिँ गर्न नसकेला।
हजुर हजुर। जस्तै तपाईँ अघिल्लो निर्वाचनमा तपाईँ चुनावमा पनि भाग लिनुभयो होइन, त्यो अनुभव अलिकति सुनाउ न, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ?
यो कस्तो भन्दाखेरि चुनाव भनेको एउटा चाहिँ यस्तो हो कि हामीले आफ्नो क्षेत्रको सम्पूर्ण जनताको सम्पूर्ण त्यहाँको भौतिक अवस्थाको अथवा अफिसियली का चाहिँ सबै चाहिँ जानकारी हुने।
हजुर।
जस्तै तपाईँको चाहिँ त्यो नगरपालिकाभित्र त्यहाँको चाहिँ बाटोहरू कहाँ कस्तो छ, कुन किसिमको छ, त्यहाँको खानेपानीको समस्या के छ, टेलिफोनको समस्या के छ, सामाजिक समस्याहरू के हुन्छ र व्यक्तिगत समस्या पनि आफू चाहिँ घर घरै पछि चाहिँ भोट माग्न जाँदाखेरि उहाँहरूको परिवारको अवस्था पनि सबै बुझ्नु। एक किसिमले चुनाव भनेको कस्तो भन्दाखेरि आफ्नो क्षेत्रको जहाँ आफू चाहिँ भाग लिनुहुन्छ त्यो क्षेत्रको सम्पूर्ण एक किसिमले 1-2 महिनामा जानकारी पाउने यो चुनाव भनेको, किनभने जनताको अवस्था र हामीले गर्नुपर्ने हाम्रो योजना अनि त्यसपछि हामीले चाहिँ देशलाई एउटा निकासा दिन सकिने एउटा योजना बनाउने कार्यक्रम हो।
हजुर। 30औं वर्ष तपाईँले किर्तिपुर बढार्नुभयो, देश बढार्नुभयो होइन, तर किर्तिपुरवासीले तपाईँलाई किन नपत्याएको, किन विश्वास गरेनन्?
यो नपत्याएको होइन, किर्तिपुरवासीले सबैले नै पत्या पनि छ, राम्रो पनि छ किर्तिपुरवासी, तर होइन यो कस्तो भन्दाखेरि होइन, त्यो कस्तो भन्दाखेरि कहिलेकाहीँ चाहिँ मान्छेको आफ्नो चाहिँ अब एउटा फिलोसफीमा पार्टीमा लागेको हुन्छ, त्यो एकैचोटि चेन्ज हुनलाई कहिले थोरै चाहिँ हामीलाई चाहिँ समस्या गाह्रो छ जनतालाई।
हजुर। होइन, चुनावमा त तपाईँलाई हराइदिए, तपाईँलाई दोस्रो बनाइदिए होइन? हजुर हजुर हजुर
अब जनता त चेन्ज हुन्छ, उहाँहरूको कार्यकर्ताहरू अब हामी स्वतन्त्रको पहिलोचोटि हुँदाखेरि थोरै कार्यकर्ता कम हुने, हामी एक्लै मात्र दौड्नु पर्ने।
हजुर। अह अह हजुर।
अब उहाँहरूको कस्तो भन्दाखेरि उनीहरूको पहिलादेखि सङ्गठन भएको कारणले उहाँहरूको आफ्नै किसिमको, अनि मान्छेको पनि कस्तो भन्दाखेरि भोट हजुरले एउटामा खसालिरहेको मान्छेलाई चेन्ज गर्नलाई थोरै उहाँहरूलाई अरू जनता चेन्ज भएको देख्यो भने अरू उहाँहरू पनि चेन्ज हुने हो।
हजुर।
अब मलाई लाग्छ अब त्यस बेला जनताले पहिला त सबैले उ गरेको हो र नेपालको कन्टेस्टमा चाहिँ अब हामी अहिले पनि खुसी हुने अवस्था चाहिँ छैन, किनभने जनताको स्तर तपाईँ त सचेत हुनुहुन्छ होइन, तर धेरै असचेत जनताहरू यो नेपालमा बाँकी छन्।
हजुर।
उहाँहरूलाई बुझाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य हो। उहाँहरू कस्तो भन्दाखेरि कोही मान्छेको तपाईँले एउटा 1000 रुपियाँ दिए पनि त्यही उहाँको चाहिँ सबभन्दा समस्या टरेको जस्तो हुन्छ। कसैलाई दुई छाक खुवायो भने, कसैलाई रक्सी छाङ रक्सी अलिकति खुवायो भने, हाम्रो परम्परा हाम्रो देश नै गरिब भएको कारणले जनताहरू पनि गरिब छन्।
हजुर।
त्यस भएको कारणले जनताहरू कस्तो भन्दाखेरि यो चाहिँ गरिबी हिसाबले आफू कहाँ केही नभएको सोचाइले उहाँहरू एक बोरा चामल पायो भने उहाँहरूलाई धेरै पाएको हुन्छ। त्यस कारणले अब उहाँहरूले नबुझेर त्यसो गरेको हो। अब जनताहरूले बुझ्यो भने उहाँहरूले एक बोरा चामल त चुनावमा त पाउँछ, तर सच्चा मान्छे जित्यो भने सधैँ चाहिँ पाउँछ। त्यो चाहिँ जनताले नभोगे।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
अब उहाँको बारेमा केही बोल्दिनँ अहिलेसम्म। मैले उहाँको बारेमा उहाँ चाहिँ अब मैले अहिलेसम्म उहाँलाई केही बुझेको छैन। उहाँ चाहिँ फेसबुकमा त्यो मिडियामा देख्छु, त्यो बाहेक उहाँको अहिलेसम्म नेपालको बारेमा अथवा काठमाडौँ महानगरपालिकाको बारेमा उहाँको के योजना भनेर अहिलेसम्म कोही जनताले थाहा छैन।
हजुर।
त्यसकारण म
फेरि पनि बालेन शाहकै वाइ वाइ गरिरहेको देखिन्छ जनताले, पब्लिकले। किन होला, के होला यो खास?
यो कस्तो भन्दाखेरि यो काठमाडौँ महानगरपालिकामा यो काठमाडौँको कन्टेस्टमा चाहिँ पहिलाका मेयरहरूले जनप्रतिनिधिहरूले सिन्को नै नभाँचिएको, अनि उहाँहरू कस्तो भन्दाखेरि पार्टीको कार्यक्रममा मात्रै नेताहरूको पछाडि मात्र दौडिने, उहाँहरू जनताको कार्य गर्नको लागि त्यस बेला आएको होइन, उहाँहरू पार्टीको कार्य गर्नको लागि आएको भएको कारणले जनताहरूलाई केही नगरेकोले अब बालेन शाहले चाहिँ के भन्दाखेरि थोरै मात्र मेरो सोचाइमा उहाँसँग अब काठमाडौँको यो अन्यथा नहुनुहोस्, उहाँले पनि एउटा यसलाई हेऱ्यो भने उहाँले पनि सायद उहाँलाई पनि एउटा सुझाव, अहिलेसम्म बालेन शाहको काठमाडौँ भ्यालीलाई अथवा काठमाडौँ महानगरपालिकाको रत्न पार्कलाई के बनाउने भन्ने नै उहाँ अहिलेसम्म मैले उहाँको दिमाग बुझ्न सकेको छैन।
हजुर। अह हजुर। हजुर। हजुर।
रत्न पार्क पहिला जे छ त्यही हो, अब सबै ठाउँमा त्यही हो। उहाँ यदि सच्चा कोही मान्छे हो भने, उहाँसँग साँच्चै केही योजना छ भने, उहाँहरूको एउटा दूरदर्शी मान्छे हो भने उहाँले कम्तीमा मेरो 5 वर्षको कार्यकालमा रत्न पार्कमा यस्तो हुन्छ भने एउटा नक्सा दिनुपर्ने त्यसलाई, अथवा तपाईँको चाहिँ पशुपतिको ठाउँमा यस्तो हुनुपर्छ, स्वयम्भूमा यस्तो हुन्छ, बौद्धमा यस्तो हुन्छ। कम्तीमा उहाँले 10वटा नक्सा त तयार गर्नु पर्थ्यो।
हजुर।
मेरो 5 वर्षीय कार्यकालमा जस्तै यही बानेश्वरलाई कस्तो किसिमको बनाउने त।
उहाँले त भित्तामा पोत्नु भयो त, भित्तामा रङ दल्नु भयो।
त्यसकारण मलाई लाग्छ कस्तो भन्दा अहिलेसम्म त्यस्तो चाहिँ उहाँहरूसँग अब काठमाडौँको सवालमा अब बजेट धेरै छ, अब बजेट धेरै भएर उहाँहरूले मलाई लाग्छ नयाँ कार्य चाहिँ केही गरेको छैन। तर उहाँले एउटा के गरेछ भन्दाखेरि अरूले चाहिँ सार्वजनिक ठाउँ पेलेका अथवा बाटोहरू पेलेका अथवा घरहरू चाहिँ अब पहिला चाहिँ नेताको पावरले चाहिँ अब सार्वजनिक जग्गा मिचेर बनाएकाहरूको चाहिँ उहाँले भट्काएको चाहिँ छ।
हजुर।
त्यति मात्र भट्काउँदाखेरि पनि जनता चाहिँ खुसी हुने, किन भन्दाखेरि यिनीहरूले चाहिँ नराम्रो कार्य गरिरहेको कारणले उहाँले भट्काएको चाहिँ ठिक छ भन्ने मेरो सोचाइमा काठमाडौँ भ्यालीको जनताको यति मात्रै हो बालेन शाहको मैले काम देखेको।
हजुर। हजुर। हजुर।
अब 25-26 अरब बजेट हुने ठाउँमा अब पुरानो पेटीहरू त सबै बिग्रि नै सकेको, पहिला नै मर्मत सम्भार गर्नुपर्ने हो, तर अरू कसैले गरेन। अहिले उहाँले चाहिँ थोरै चाहिँ पेटीहरू चाहिँ बनाउँदैछ।
हजुर।
त्यो बाहेक मलाई लाग्छ यदि भिजनवाला मान्छे हो भने यो काठमाडौँको उहाँको अहिलेसम्ममा काठमाडौँ महानगरपालिका धेरै नै चेन्ज भइसकेको हुन्थ्यो।
हजुर।
तर मैले यसो अब अन्यथा नलियोस्, यो उहाँलाई पनि मेरो उसले चाहिँ विश्लेषणले चाहिँ उहाँसँग त्यस्तो केही भिजन चाहिँ मैले देखेन।
हजुर। हजुर। तपाईँ मेयरको लागि किर्तिपुर नगरपालिकाको मेयर उठ्दै गर्दाखेरि सपोर्ट गर्न आउनुहुने धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले पनि पछिल्लो समय चाहिँ राजनीतिक दल बनाएर जाने कुरा उहाँले कता यता कता सुनिन्छ। यदि उहाँले सङ्गठन गर्नुभयो, पार्टी बनाउनु भयो भने तपाईँको उपस्थिति त्यो पार्टीमा रहन्छ कि रहँदैन?
यसो म कस्तो भन्दाखेरि आजीवन वनवास, आजीवन यही ड्रेस भनेर मैले यो चाहिँ 2066 सालमा सोचै आएर 67 सालदेखि नै म चाहिँ यसमा चाहिँ 324 घन्टा यसैमा डुबेको मान्छे।
हजुर। हजुर। हजुर।
अनि म चाहिँ चुनावमा चाहिँ यस कारणले मात्र उठेको कि नेपाललाई अहिलेसम्म हामी धेरैले बनाउँछु भनेर धेरै मान्छेले गफ गरिसक्यो, नेपालमा कुनै चेन्ज नदेखेको कारणले यो देश चाहिँ बनाउनु पर्छ भन्ने मेरो चाहिँ सोचाइले यो कसैले बनाएको छैन भने त्यसभए म चाहिँ अब वनवासी भइसकेको मान्छे, अब म पनि एकचोटि यसो चाहिँ देश बनाउनै नपर्ने भएको कारणले एकचोटि चुनावमा गएर शक्तिमा जान्छु।
हजुर। हजुर। हजुर।
मैले एउटा यस्तो नेपाल अथवा मेरो नगर चाहिँ बनाउँछु कि संसारकै सबभन्दा सुन्दर ठाउँ, मलाई लाग्छ तपाईँहरूले अब कसैले जनताले पत्याउँदैन, यो विश्वमा सबभन्दा राम्रो सहर, राम्रो ठाउँ भनेको क्यालिफोर्नियाको हलिउड सिटी है, अमेरिकाको।
हजुर।
अब मेरो सोचाइमा म जस्तो मान्छे यदि एउटा पोस्टमा जनप्रतिनिधि भएर मैले काम गर्न पायो भने सायद हलिउडभन्दा कम नहुने किसिमले म 1.5 वर्षभित्र यो संसारै अचम्म हुने गरी कोही पनि नेपाली त छोड्नुहोस्, चाइनाको चाहिँ भन्नुहोस्, अमेरिका भन्नुहोस्, जहाँको विकसित मुलुकहरू पनि अचम्म हुने गरी हलिउड बनाउनलाई कति वर्ष लाग्यो होला, तर किर्तिपुर नगरपालिकालाई वर्ल्डकै फिल्म सिटी बनाउनलाई 1.5 वर्षमा यो संसारकै फिल्महरू सुटिङ हुने स्पट हुने गरी चाहिँ त्यस्तो चाहिँ बनाउँछ।
हजुर। हजुर।
अब त्यो भनेको अर्थ चाहिँ वर्ल्ड म्यानेज हो,
पैसा चाहिँ कसरी आउँछ त, कहाँबाट आउँछ त्यसको लागि पैसा?
पैसा चाहिँदैन। मैले त्यस बेला पनि भनेको थिएँ 15 करोड भयो भने अब नगरपालिकामा अर्बौँ बजेट छ, जम्मा 15 करोड।
हजुर।
त्यस्तो भन्दाखेरि अहिले हामीले सोचेको विकास भनेको हामी गलत ठाउँमा चाहिँ छौँ। जस्तै तपाईँले न्युयोर्क जस्तो स्वच्छ, टोकियो जस्तो स्वच्छ, सङ्घाई जस्तो स्वच्छ होइन, अब लन्डन जस्तो, प्यारिस जस्तो तपाईँले विकास भनेको त्यो सोच्यो, त्यो त्यहाँको चाहिँ कल्चर अनुसारको त्यो विकास हो।
हजुर।
नेपालको कल्चर अनुसार चाहिँ नेपाललाई विकास गर्ने हो भने नेपालको कल्चर अनुसार, नेपालको भूगोल अनुसार।
मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ के थियो भने मेयर साम्पाङले पार्टी बनायो भने तपाईँ त्यहाँ त्यो पार्टीको सदस्य हुन्छ कि हुँदैन भनेर सोधेको थिएँ कि।
म त्यसकारण तपाईँलाई यसमा चाहिँ म चाहिँ कस्तो भन्दाखेरि म आजीवन अब कसैको मान्छे होइन, म राम्रो जो मान्छे छ उहाँको चाहिँ अनुयायी, राम्रो मान्छेको।
ओके। हर्क साम्पाङ तपाईँको नजरमा कस्तो मान्छे हुन् त?
अहिलेको कन्टेक्स्टमा यो मुभमेन्टले एउटा चाहिँ हर्क साम्पाङलाई चाहिँ सच्चा राष्ट्रभक्त यो नेपालको,
हजुर। कसरी?
किन भन्दाखेरि उहाँले एउटा बोल्नुभयो, उहाँलाई मन्त्री खाने भए इन्डियन एम्बेसीमा
हजुर। अह
एकचोटि पसेर आऊ भनेको अर्थ चाहिँ यो साँच्चै हो भने अब उहाँले, मलाई लाग्छ उहाँले त्यस्तो बनावटी कुरा पनि कहिल्यै गर्दैन।
अह हजुर। होइन, आँखा देख्ने मान्छेहरू यहाँ अहिले श्रमदानमै पनि छन् त्यही घटनाक्रमले चाहिँ।
त्यही भएर त्यही भएको कारणले उहाँले झुटो कुरा बोल्नुहुन्न। उहाँ झुटो कुरा बोल्ने मान्छे भए अहिलेको जस्तो तपाईँको धरानको अब नेपालभरि नै विश्वभरि नै एक किसिमको चाहिँ नयाँ सोच भएको एउटा चाहिँ श्रम अभियान भनेर नेपालमा कसैले गरेको थिएन है। उहाँको एउटा सोच चाहिँ श्रम अभियान, श्रम गर्यो भने यो देश चाहिँ राम्रो हुन्छ, विकास हुन्छ। हामी नेपालीको आवश्यकता नै श्रम हो, किन भन्दाखेरि हामी गरिब मुलुक भएको कारणले।
हजुर।
मैले त्यसकारण तपाईँहरूलाई भनेको कि मैले पनि एउटा अबको उसमा चाहिँ मैले पाएँ भने म 15 करोडमा कीर्तिपुर नगरपालिकालाई संसारकै सबभन्दा सुन्दर सहर बनाउँछु भनेपछि त्यो 15 करोडले बन्ने भयो भने त एउटा गाउँपालिकामा पनि 15 करोडभन्दा बेसी चाहिँ बजेट छ, नगरपालिकाहरूमा त अर्बौँ अर्ब बजेट छ। त्यसकारण यो कस्तो भन्दाखेरि मेरो ठाउँमा मैले लौरा बनाएको ठाउँ छ, मेरो ठाउँमा कोही बेरोजगार नभएको ठाउँ होइन, त्यहाँ जस्तो सफाइ 365 दिनै सफा, केही एउटा फोहोर नहुने ठाउँ, त्यहाँ जस्तो तपाईँको रमाइलो हाम्रो चाहिँ कल्चर अनुसारको डिजाइन भएको चाहिँ ठाउँ त्यस्तो कहीँ छैन। मैले त्यो बनाउँदाखेरि जम्मा 7 लाख खर्च भएको कारणले त्यहाँ चाहिँ फाउन्टेन साउन्टेन सबै राख्दाखेरि हो भने नेपाल बनाउनलाई तपाईँले अब अन्यथा नलिनुहोस् जनताले, यो नेपाललाई बनाउने हो भने अमेरिका जस्तो अथवा अमेरिका जस्तै तपाईँको सफा सुन्दर र राम्रो विकसित ठाउँ बनाउने हो भने 2 वर्षमा नेपाललाई धेरै नै पुग्छ।
हजुर। तर तपाईँ एक्लैले त गर्न सक्नुहुन्न होला नि त।
एक्लैले होइन, सबै चिज गर्नु भनेको
टिम हर्क साम्पाङले बनाइरहेको टिममा मिलेर जाँदा के बिग्रिन्छ र तपाईँको?
होइन, मिलेर गइरहेको, अहिले पनि तपाईँहरूसँगै मिलेर आइरहेको होइन।
हजुर। ओके, मैले तपाईँलाई यी सबै कुराहरू यहाँ राख्दै गर्दाखेरि यो मानव भन्ने चाहिँ के रहेछ भन्ने सोधेर आजको हाम्रो यो कुराकानीलाई अन्त्य गरेँ सर।
यो मानव भनेको कस्तो भन्दाखेरि अहिले नेपाल होइन, मेरो आमा बुवा चाहिँ नेवार महर्जन हो।
तपाईँ त नेवार हो, नेवार समुदायबाट हो भन्ने मैले छु। हजुर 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 हजुर
अनि मैले चाहिँ यो चाहिँ 66 सालमा 67 सालमा मैले एउटा चाहिँ कीर्तिपुर महोत्सव गरेको थिएँ।
हजुर हजुर
अनि कीर्तिपुर महोत्सवबाट मेरो चाहिँ सफाइ गर्ने चाहिँ मेरो चाहिँ सोच आयो।
हजुर हजुर
त्यसपछि मैले बुझेँ म को हो त भन्दाखेरि ए म त मानव रहेछ, मान्छे रहेछ, म अरू कुनै होइन।
हजुर अह हजुर
अब हामीले कस्तो भन्दाखेरि तपाईँ मानवलाई मान्छेलाई पनि तपाईँले एउटा जातीयकरण गरेर राई, कोही गुरुङ, कोही बाहुन, कोही छेत्री, कोही कामी, कोही दमाई, कोही नेवार भनेर हामीले आफूले नै छुट्याएको, अरू चाहिँ नेचरले छुट्याएको होइन।
अह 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 हजुर हजुर
यो नेचरले त हामी सबै मान्छे भनेर दिएको हो।
अह
तर हामी मानवले चाहिँ के गर्यौँ, हामी मान्छेले के गर्यौँ भन्दाखेरि मानवमा पनि भिन्नता, मान्छेमा पनि यो मान्छे यो, यो मान्छे यो, यो मान्छे यो भनेर आज त्यो भएको कारणले आज चाइना अमेरिका वार, या इजरायल इरान वार, गाजा युद्ध, त्यहाँ इजरायलै भएको भए उहाँहरू वार हुन्थ्यो, एउटै भएको भए हुँदैन नि।
अह
अब हामी सबै मानव भएको भए यो वर्ल्डमा चाहिँ तपाईँको चाहिँ 75% कन्फ्लिक्ट, युद्धहरू, वारहरू, नचाहिने कुराहरू कम्तीमा त्यो रोक्थ्यो।
हजुर।
त्यसकारण हामी सबैले बुझ्नुपर्ने, हामी कुनै पनि विभेद छैनौँ, हामी एउटै मात्र हामी मानव हौँ। त्यसकारण म तपाईँहरूलाई कस्तो भन्दाखेरि जो मान्छे राम्रो हुन्छ त्यसको पछि लाग्ने, उहाँको चाहिँ सपोर्टमा लाग्ने हो हामी सबैसँग।
हस्, thank you, thank you sir, thank you, thank you.